बाटो हुन्छ। हरेकले हरेकको फेसबुकमा सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि हामी कुन प्रोग्राममा सामिल भयो भन्ने कुरा हाम्रो ब्यानरले हाम्रो परिचय गराउँछ। दाईहरूले यसरी दिँदा चाहिँ चाहन्छौँ यहाँको उत्साह बढोस्, हौसला बढोस्, प्रगति हुँदै जाओस्।
यता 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 यता।
यहाँलाई हाम्रो तर्फबाट, कान्छी परिवारको तर्फबाट धेरै धेरै माया आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी अब मायाको चिनो हामी उहाँले धेरै मिठो स्वरले गीत गाउँदै हुनुहुन्छ, म केही जान्दैन भन्दै हुनुहुन्छ, तर पनि इन्टरटेन गराउनुहुन्छ। उहाँ हाम्रो उदयमान कलाकार हुनुहुन्छ, स्थानीय कलाकार हुनुहुन्छ। पक्कै पनि उफ्री उफ्री नचाइदिनु भयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि पनि ससम्मान यहाँलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। कान्छी परिवार कृपया जो जति हुनुहुन्छ क्ल्यापिङ गरेर उहाँहरूलाई हौसला बढाइदिनु होला, सम्मान व्यक्त गरिदिनु होला, हार्दिक आभार व्यक्त गरिदिनु होला। हाम्रो सबैका लागि एकदमै स्मरणीय रह्यो। हामी जति समय यहाँ सँगै बिताउन पायौँ एकदमै रमाइलो भयो। सम्झिनु भनेको नै हामीले यो समयलाई हो। यहाँलाई मायाको चिनो प्रदान गरिदिनका लागि आदरणीय दाजुलाई म अनुरोध गर्दै र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु दिजुलाई। र यो सँगै हामी कार्यक्रमको अन्त्यतर्फ गइरहेका छौँ। सम्पूर्ण कान्छी परिवारको तर्फबाट हाम्रा आदरणीय स्थानीय तथा हाम्रा राष्ट्रिय कलाकारज्यूहरूलाई पुनः पुनः हार्दिक सम्मान, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कान्छी परिवारको धेरै त केही नभए पनि हामी चाहिँ एउटा सम्झना चाहिँ यहाँ सँगालेका छौँ। पुनः अर्को वर्ष हामी भेट्ने यो समय फेरि सुरु यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you, thank you बहिनी, thank you, thank you बहिनी,
र यो कार्यक्रम अब चाहिँ बिटमारीतर्फ लागिरहेका छौँ।
thank you, thank you, thank you, thank you बहिनी, thank you, thank you, thank you, thank you, thank you, thank you.
sound सिस्टममा साथ।
लोक तथा दोहोरी गायिका हाम्रो जालुमाया गुरुङ बहिनी हुनुहुन्छ। हजुरले यत्रो सालमा हजुरले जो आज यत्रो गाउँदै गर्दा होइन, हजुरले यो लाउरेको प्रोग्राम आज यसरी चाहिँ हामीले हजुरले एटेन्ड गर्नुभयो, हामीले बोलाउन सफल भयौँ। हजुरलाई आफू यो प्रोग्राम लाउरेहरूको प्रोग्राम कस्तो लाग्यो हजुरलाई?
मलाई यो लाउरेहरूको कार्यक्रममा मेरो फर्स्ट कार्यक्रम हो र मैले लाउरेहरूको गीत चाहिँ निकालेको छु कि दुईवटा, तर त्यो अवसर चाहिँ पाएको थिएन।
हजुर, ए हजुर
लाउरेको कार्यक्रममा आउँदा एकदमै
हजुर हजुर, लाउरेको कार्यक्रममै गाउने अवसर पाउनु भएको थिएन?
हजुर लाउरेकै गीत लाउरेकै कार्यक्रममा गाउन पाइयो, त्यसको लागि हाम्रो विशेष गरी हजुरलाई याम दाईलाई धेरै धेरै धन्यवाद।
Thank you.
मलाई खासै बोल्न त आउँदैन। हाम्रो जति पनि आयोजक लाउरे 54GR को हाम्रो आयोजक दाईहरू अनि लाउरे दाई भाउजूहरू यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर, यहाँ हाम्रो हुनुहुन्छ जुना बहिनी, मेरो हामी गाउँको एउटै होइन, एउटै हामी एउटै भेगको। र मैले हजुरलाई यसरी चाहिँ यो हाम्रो प्रोग्राममा पहिल्यैबाट लगभग एक महिना पहिल्यैबाट चाहिँ हजुरलाई चाहिँ बोलाएर होइन, हजुरलाई चाहिँ यसरी हजुरको कति प्रोग्रामहरू थियो होला सायद, त्यो प्रोग्रामलाई पनि हजुरले चाहिँ थाती राखेर यो प्रोग्रामलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा आइदिनु भयो। अनि यो लाउरेको प्रोग्राम विशेष गरेर हजुरले सायद योभन्दा पहिला गर्नुभएको थिएन होला, र आज हामीले यसरी यो लाउरेको प्रोग्राम यसरी हाम्रो रेजिमेन्टल डे 54GR को रेजिमेन्टल डे हजुरले हामीसँगै मनाउँदै गर्दाखेरि हजुरलाई कस्तो अनुभव भयो होला?
धन्यवाद, नमस्कार सबैजनालाई। यो भिडियो हेर्दै हुनुहुन्छ जसले यहाँहरू सबैजनालाई नमस्कार अनि सम्मान। एकदमै खुसी लाग्यो। सबैभन्दा पहिला त मैले हजुरलाई धन्यवाद भन्छु दाइ। अनि त्यसपछि 54GR पल्टन कान्छी परिवार, यहाँहरू कान्छी परिवारका सदस्यहरू सबैजना यहाँहरूप्रति आभारी छु।
Thank you बहिनी।
किन भन्दाखेरि यहाँहरूले हामीलाई मौका दिनुभयो, मौका पनि दिनुभयो, माया पनि दिनुभयो र सम्मान पनि दिनुभयो। म एकदमै खुसी पनि छु अनि लज्जित पनि छु, किन भन्दाखेरि यहाँहरूले हामीलाई यति सम्मान गर्नुभयो कि हामी आफै लाज लाग्ने, कस्तो मनमा कस्तो अप्ठ्यारो लाग्यो कि हामीलाई चाहिँ हामीभन्दा अग्रज सिनियर दाईहरूले चाहिँ यसरी सम्मान गर्नुभयो, बुवाहरूले यति सम्मान गर्नुभयो, अनि लज्जित पनि छु।
त्यस्तो होइन, त्यस्तो
नेपालमा चाहिँ पहिलोचोटि मैले यसरी लाउरीहरूको कार्यक्रम गरेँ।
नेपालमा
हामी किन युके जाँदाखेरि चाहिँ अब युकेमा चाहिँ धेरै पल्टने लाउरीहरूको छुट्टै छुट्टै ग्यादरिङ हुन्छ, हजुर ब्रिटिस आर्मीहरूको, अनि उहाँहरूको कार्यक्रम चाहिँ एकदमै गरेको, युके जाँदा चाहिँ उहाँहरूसँग रमाइलो गरेको र नेपालमा चाहिँ पहिलोपटक 54GRसँग यसरी जोडिएर रमाइलो गर्ने मौका पाएँ।
हजुर हजुर, ब्रिटिस आर्मी।
मलाई त ठ्याक्कै विदेशमै गएको महसुस पनि भयो होइन। ओहो, म पनि लाउरेनी भएँ कि जस्तो लाग्यो कि एकछिन त म पनि लाउरेनी भएर यसरी नै लाउरे पल्टनै आफ्नै पल्टनमा रमाइलो गर्नु पाएको भए अझै कति रमाइलो लाग्थ्यो होला।
भन्ने जस्तो पनि भयो मनमा। जे होस्, खुसी लाग्यो, यो खुसी मैले व्यक्त गर्न सकिनँ।
हजुरले यो यहाँ देख्नुभयो सबैको जति पनि लेडिजहरू हुनुहुन्थ्यो सबैको ड्रेस कोड अलग्गै थियो, जति पनि हाम्रो थियो, हामी एउटा यो एउटा रेजिमेन्टल कोट हुन्छ, यो कस्तो खालको अनुभव हजुरले फिल गर्नुभयो?
हजुर हजुर। मैले त जब म त्यो ढोकाबाट छिरेँ, मूल ढोकाबाट छिरेँ, अनि सबै दिदीबहिनीहरूलाई चाहिँ एकदमै हरियो सारीमा के सबैको एउटै ड्रेस, अनि दाजुभाइहरूको एउटै ड्रेस, चट्ट शिरमा ढाका टोपी, अनि एकदमै कस्तो लाग्यो भन्दा मलाई यो बुटोलको गर्मी छ नि, यो गर्मी पनि त्यो हरियो सारी देखेपछि शीतल भयो क्या, भित्रै आत्मादेखि कस्तो आनन्द लाग्यो, अनि एकदमै खुसी लाग्यो।
हजुर हजुर
त्यही हो, भन्ने कुरै पाइनँ कि मैले, कसरी भनौँ।
हुन्छ बहिनी, अर्को फेरा पनि हामीले फेरि पनि यस्तो सेलिब्रेसन गर्दै गरौँला। एउटा हजुर मार्फत एउटा च्यानल बनिरहेको छ, हामीले कुनै पनि प्रोग्राम सेलिब्रेसन गर्दाखेरि फेरि हजुरलाई पक्कै पनि याद गर्नेछौँ भन्दै thank you so much आइदिनु भयो।
हजुर हजुर,
Thank you, thank you,
धन्यवाद दाइ, एकदमै एकदमै धन्यवाद, सम्झिदिनु होला।
thank you,
अप्ठ्यारो मान्नै पर्दैन क्या, सहज रूपमा हामीसँग व्यक्त गर्नु होला हजुरले चाहेको कुरा, हामी चाहिँ एकदम तयारी छौँ।
thank you. हुन्छ बहिनी, पक्का
धन्यवाद।
हुन्छ, thank you.